जय
जय बोलो श्री जालपा देवी की बडी मालिका की त्रिपुरासुर की हनुमान दरबार की पशुपतिनाथ की 6 नम्बर वडा की मोहनलाल गाउँपालिका की जय बोलो श्री जालपा देवी की कालिका देवी की बडी मालिका की जय बोलो श्री जालपा देवी की मालिका देवी की बडी मालिका की त्रिपुरा सुन्दर की जय बोलो श्री जालपा देवी की जालपा देवी की
जय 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 जय
कालिका देवी की अजिङ्गर उत्तम भूमि की 6 नम्बर वडा की जय बोलो श्री कालिका देवी की जालपा देवी की सम्पूर्ण भक्तालुजनहरू की सम्पूर्ण भक्तालुजनहरू की जय बोलो श्री जालपा देवी की
जय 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 जय। आदरणीय मित्रहरू, आज हामी यो हाम्रो गाउँको एउटा आस्थाको प्रतीक जालपा देवीको मन्दिरमा जान लागेका छौँ।
मालिका देवी की कालिका
श्रद्धालु भक्तजनहरू जय बोलाउँदै पछाडि लहरै आफ्नो एउटा आस्थाको प्रतीक मालिका माताको मन्दिरमा जान लागेका छन्।
छोरी की जय बोलो श्री जालपा जय बोलो श्री
तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु।
बडी मालिका की
हाम्रो सांस्कृतिक परम्परा अनुसार हाम्रो पूर्वजहरूले स्थापना गरेको यो मालिका मन्दिरमा हामी पुग्न लागेका छौँ र गाउँका सम्पूर्ण श्रद्धालु भक्तजन हर्ष उल्लासका साथ आज यो मालिके चतुर्दशीको दिन प्रत्येक वर्ष पूजा अर्चना गरिन्छ र आस्थाकी प्रतीक जालपा देवीको एउटा मन्दिरको स्थापना गरिएको छ र उहाँहरू आफ्नो श्रद्धा अनुसार श्रद्धा सुमन प्रकट गर्दै र मनोकाङ्क्षा पूर्ण हुन्छ।
की जय बोलो श्री जय बोलो श्री कालिका
र त्यहाँ एउटा देवीको स्थापना गरेको ठाउँमा सोचेको पुग्छ आराधना गरेपछि भन्ने एउटा धार्मिक मान्यता छ। त्यसै अनुरूप आज हामी गाउँका सम्पूर्ण इष्टमित्र दाजुभाइ, महिला दिदीबहिनी, बच्चा बच्ची सबै मिलेर यो थानको शोभा बढाउने र आस्थाकी प्रतीक हाम्री कुलदेवी जालपा देवीको मन्दिरमा हामी पुगिरहेका छौँ। हाम्रो विशेष गरी बजगाई परिवारको कुलदेवी जालपा देवी हुन्। मेरो पनि जन्म बजगाई परिवारमा भएकोले मेरो नाम नयाराम जैसी हो। बजगाई परिवारमा मेरो जन्म भएको र हाम्री कुलदेवी जालपा देवीको यो थान छ। र तपाईँलाई यो आजको यो धार्मिक यात्रामा सहयोगी भएका गाउँवासी र बाहिरबाट आएका पाहुनाहरू, श्रद्धालु भक्तजनहरूको यो लहर, यो घुइँचो, यो उत्साह तपाईँहरूलाई देखाइरहेको छु। यो हेर्नुहोस्,
जालपा देवी की बडी मालिका की
यो आस्थाकी प्रतीक जालपा देवी एउटा धार्मिक मान्यता अनुसार हाम्रो पुर्खाहरूले स्थापना गरेको यो देवी स्थानमा आज हर्ष उल्लासका साथ आफ्नो आफ्नो श्रद्धा सुमन प्रकट गर्न आज उहाँहरू आउनुभएको छ। उहाँहरूलाई धन्यवाद छ। सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको मनोकाङ्क्षा पूर्ण गरून् जालपा देवीले भन्न चाहन्छु। हाम्रो अग्रज हुनुहुन्छ, हाम्रो ज्येष्ठ नागरिक आदरणीय हाम्रो हजुरको शुभ नाम, हाम्रो स्थानीय वार्ड नम्बर 6 निवासी हाम्रो आदरणीय शिक्षक गुरु टेकबहादुर रावलजीका बुवा हुनुहुन्छ मानबहादुर रावलजी।
मानबहादुर रावल।
उहाँसँग म केही कुरा उहाँसँग सोध्न चाहन्छु। हजुर, यहाँसम्म पुग्नुभयो बुढो मान्छे, यो एउटा आस्था भगवतीको दर्शन गर्ने।
हजुर पुगेँ। नाइ मैले बहुत ससाई मानेर आया हुँ।
हजुर हजुर
मैले सबैसँग यिनी माईको दर्शन गरौँला, हजुरसँग भेटघाट होला।
हजुर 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 मर्नु त यो अस्थायी जीवन हो होइन?
म आज छु कि भोलि छु, कालाया त जो पनि मर्छ, यहाँ अस्थायी पनि बदल्नु पर्ने हो।
हजुर हजुर, जन्मिसके मर्नुपर्छ।
तर बेलीबा सुरायो त्यो उठेर आइयो होइन हजुर भने धन्यवाद।
धन्यवाद छ तपाईँलाई, स्वागत छ। हजुरको मनोकाङ्क्षा पुरा होस्, हजुरको सोचेको पुगोस्, भगवतीले हजुरको घर परिवार सबै सन्ततिमा शान्ति दिउन्, खुसी दिउन्, सद्बुद्धि दिउन् भन्न चाहेँ मैले पनि।
पुगोस् शान्ति दिन यो बाउपति यो नौ
धन्यवाद छ तपाईँलाई।
बुढो कन्याले लौडी टेक्दै गाई टेक्दै आया
हजुर हजुर, एउटा आस्था हो हाम्रो होइन, हाम्रो धार्मिक परम्परा अनुसार हाम्रो हिन्दू धर्मको एउटा हिन्दू धर्मकी प्रतीक, एउटा आस्थाकी प्रतीक जालबा देवी लाई वर्षको के अरे एक दिन मालिका चतुर्दशीको दिनमा यहाँ पूजा अर्चना गर्ने र केही मिठा मिठा पकवानहरू बनाएर प्रसादको रूपमा ग्रहण गर्ने र रमाउने र देवीको आराधना गर्ने, स्तुति गर्ने यो चलन पुर्खैदेखि चलिआएको छ।
पराजो हो। जालबा देवी र
यो मन्दिर र यहाँ यी भक्तजन यही हो। हजुर, तपाईँलाई यहाँको दृश्य देखाएँ। जो जुनसुकै यो विश्वको कुना कन्दराबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो मन्दिरको दृश्य र यहाँ भक्तजनहरूको यो उपस्थिति, यहाँको यो सम्पूर्ण यो मन्दिरको चारैतिरको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो मन्दिर स्थापना भएको 2030 सालमा स्थापना भएको हो। अहिले यो निर्माणाधीन अवस्थामा छ र अधुरो छ। यो मन्दिरलाई सम्पन्न गर्न, यसको निर्माण सम्पन्न गर्नको लागि म यहाँको स्थानीय सरकारलाई र प्रदेश सरकारलाई साथै सङ्घीय सरकारलाई पनि एउटा निवेदन गर्न चाहन्छु। हजुरहरूले यो एउटा आस्थाको प्रतीक हो, यो मन्दिर हो, मठ मन्दिर, यो एउटा सामाजिक मान्यता अनुसार यो जनतालाई, यो पनि एउटा जनताको आवश्यकता हो। यसलाई मध्यनजर गरी हजुरहरू परिरहेको छ। अनि यसको लागि केही थप बजेट हालिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु। यो प्रदेश सरकार, स्थानीय सरकार सबैलाई मेरो निवेदन छ, यो अधुरो रहेको काम छ, यसलाई पूर्ण गर्नुपर्नेछ। केही बजेट विनियोजन गरिदिनु होला भन्ने म अनुरोध गर्दै तपाईँहरूलाई यहाँको मनमोहक दृश्य, यहाँका डाँडाकाँडा, यहाँको हरियाली, उतापट्टिको यो सेतीखोड गाउँ लगायत सुँगरखाल भतकुडी देखाउँथे, आज कुहिरो लागेको कारणले देखाउन सकिनँ, त्यो धेरै टाढा छ। र अब हामी यी हाम्री अर्धाङ्गिनी हुन् मनसरा देवी जैसी, अब हामी बुढाबुढी आएका छौँ। हजुर, यी हाम्रा हेड सर हुन्, हाम्रा कालिका माध्यमिक विद्यालयका टिकाराम जोशीजी।
एक घर छ खड्किएको परे।
एउटा घर मात्रै बाँकी छ भन्छन्। अब यहाँका गाउँहरू विस्थापित भएका छन्।
जय जालफा देवी की जय।
अब आजको यो धार्मिक समारोह र यो धार्मिक समारोहमा उपस्थित हुने सम्पूर्ण भक्तजन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो नमन छ, ढोक छ। सम्पूर्णलाई मालिका देवीले सबैको रक्षा गरून्, सबैलाई सद्बुद्धि दिउन् भन्न चाहेँ। र उपस्थित सबैलाई फेरि पनि मेरो हृदयदेखि अभिवादन गर्दै उहाँहरूको स्वागत गर्दै अहिलेको यो भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमन गरेँ, ढोक दिएँ जदौ।